विशेष गरी हामी मानिस समक्ष यो शरीर छ अनि हामी समक्ष आत्मा छ। कतिपय रूपमा हाम्रो गाउँले भाषामा भन्दछ होइन, हंस भन्छ नि, हंस उडेर गयो भन्छ नि होइन, मर्नेभन्दा अगाडि होइन। एक हिसाबमा त्यसलाई नै मेरो बुझाइमा चाहिँ म आत्मा भन्दछु। अनि मानिस समक्ष चाहिँ आत्मा छ, अनि के छ भन्दाखेरि चाहिँ शरीर छ अनि प्राण छ। तर चाहिँ हाम्रो शरीर चाहिँ विश्वासीको पनि अविश्वासीको शरीर चाहिँ होइन नाश हुँदछ, तर आत्मा चाहिँ हामी गाउँतिर हाम्रो स्टेटसहरूतिर हेर्दाखेरि पढ्दाखेरि पनि सबै चाहिँ स्वर्गवास गयो भन्छ होइन। सबै बुद्धिस्ट क्रिस्चियन होस् कि होइन, यसमा चाहिँ तपाईँलाई हिन्दू होस् कि किराँत होस् कि सिख होस् कि जो एउटा शरीरमा मर्दछ सबैले लेख्दछ उसको चाहिँ स्वर्गमा वास होइन भएको छ अथवा होस् भनेर भन्दछ। तर बाइबलले वास्तवमा त्यो भन्दैन। बाइबल चाहिँ के भन्दछ भन्दा चाहिँ हाम्रो आत्मा चाहिँ, मानिसको आत्मा चाहिँ कि नरक जान्छ कि त स्वर्ग जान्छ। अनि हामी सबैलाई थाहा छ कि नरक पनि सत्य छ, नरक पनि होइन सत्य हो, स्वर्ग पनि सत्य हो। तर हामी सम्पूर्णको बुझाइ, मेरो पनि विगतको दिनहरूमा बुझाइ के थियो भन्दाखेरि चाहिँ मेरो पनि होइन सम्पूर्ण मानिसको आत्मा चाहिँ स्वर्ग जान्छ। तर मेरो कहिले पनि प्रश्न भएन कि नरक चाहिँ को जान्छ त, नरकमा चाहिँ कसको आत्मा जान्छ, मेरो बुझाइ भएन। जब म चर्चमा आएँ तब चाहिँ त्यो प्रश्न होइन ममा आयो, ओहो मानिस विश्वासी पनि स्वर्ग जान्छ एक हिसाबमा, अरू मानिसहरू भन्छ सबै होइन सबै धर्महरूको मानिसहरू सबै कर्म गर्ने मानिसहरू चाहिँ स्वर्ग जान्छ भन्छ, नरक चाहिँ को जाने त होइन, नरक चाहिँ को जाने। जब म प्रभुमा आएपछि चाहिँ चर्चमा आएपछि त्यो प्रश्न आयो। वास्तवमा मलाई बाइबलले सिकायो, बाइबलले मानिसहरूले मलाई सुनाउनु भयो, बाइबलले मानिसहरूले मलाई चाहिँ प्रस्टाउनु भयो कि हाम्रो मानिसकै आत्मा चाहिँ कि नरक कि त स्वर्ग जाँदछ। हेर्नुहोस्, जब चाहिँ बाइबल पवित्र बाइबलले भन्दछ, बाइबल चाहिँ पवित्र, अरू पुस्तकमा पवित्र लेख्ने एलाउड छैन एक किसिम विश्वमा, कतै कतै होला व्यक्तिगत रूपमा, तर चाहिँ बाइबल मात्रै पवित्र भन्ने पुस्तक हो होइन, कतिपय रूपमा अरू पुस्तकमा छैन। त्यसै पवित्र बाइबलले भन्दछ येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्छ हामी समक्ष आएर चाहिँ होइन मर्नुभयो, रगत बगाउनु र मृत्युलाई जित्नुभयो। त्यो इतिहासहरू युट्युबमा तपाईँले गुगलमा सर्च गर्नुहुन्छ भने त्यो सत्य छ। यदि उहाँमाथि विश्वास गर्छौँ भने हाम्रो आत्मा चाहिँ अनन्तको निम्ति स्वर्गमा रहदछ भनेर चाहिँ पवित्र बाइबलले भन्दछ। यो कुरानले होइन, कुनै पनि धर्मशास्त्रले होइन, कुनै पनि डक्टर पिएचडीको चाहिँ थेसिसहरूले होइन, तर मात्र पवित्र लेखेको बाइबलले भन्दछ। त्यसले गर्दा यहाँ समक्ष यो भन्न चाहन्छु, हाम्रो आत्मा छ, हाम्रो आत्मा कि नरक जाँदछ कि त स्वर्ग जाँदछ। अब हाम्रो चुनौती, हाम्रो डिसाइड चाहिँ, हाम्रो निष्कर्ष एक छ, हाम्रो विश्वास चाहिँ अब हाम्रो आत्मालाई अनि सबै हामी मर्छौँ नै, हामी धेरै भए 100 वर्षमा बाँच्छौँ होला, 102 वर्ष बाँच्छौँ होला, म त 60 वर्ष पनि होइन, म त होइन, मैले व्यक्तिगत मेरो विषयमा भन्नु पाएँ नि त होइन, म 60 वर्ष पनि नथाम्ला कि। तर के भन्दाखेरि चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हामी जति वर्ष बाँचे तापनि हाम्रो आत्मा चाहिँ परमेश्वरले चाहनुहुन्छ स्वर्ग गएको, नरकमा छ अनन्तको निम्ति। हामी नरकमा जान्छौँ भने हाम्रो आत्मा पनि मर्दैन, त्यहाँ पनि छटपटिएर बस्छ, म मर्छु भन्दा पनि मर्न पाउँदैन। हामी रिटर्न भएर चाहिँ म स्वर्ग जान्छु भन्ने पनि पाउँदैन। त्यसैले गर्दाखेरि उहाँको प्रेम चाहिँ यसैमा छ। यहाँले चाहिँ विचार गर्नुहोस्, मनन गर्नुहोस्, अनि केही जिज्ञासा भए चर्चको पास्टरहरूलाई, अगुवाज्यूहरूलाई, विश्वासीहरूलाई सोध्नुहोस् र यहाँहरूले डिसाइड। यहाँहरूको निम्ति मेरो प्रार्थना छ, म स्वर्ग जान्छु भने यहाँहरू नरक जानुहुन्न, यहाँहरूको आत्माले तडपिनुहुन्न, मेरो त्यो प्रार्थना छ। मानिसहरू कति मर्छ तर एउटै मलाई चाहिँ कुराले मान्छ त उसको आत्मा नरक जान्छ त, त्यो कुरा जहिले मलाई के भन्छ भने चाहिँ निराशा बनाउँछ र हामी प्रार्थना गर्छौँ परमेश्वर। त्यसै कारणले गर्दा येशू ख्रीष्ट पनि आउनुभयो। यो क्रिसमसको उद्देश्य पनि त्यही हो। क्रिसमस किन गरिन्छ भने चाहिँ आत्मा बचाउनको निम्ति येशू ख्रीष्ट शरीरमा प्राणको रूपमा आउनुभयो, जो परमेश्वर हुनुहुन्छ र उहाँले मृत्युलाई जित्नुभयो, जसको अर्थ चाहिँ के भन्दा चाहिँ क्रिसमस हो, जसको अर्थ चाहिँ येशू ख्रीष्टको जन्म हो। र यहाँलाई पनि त्यही भन्न चाहन्छु, यहाँहरू जतिजना नयाँ आउनुभएको छ यहाँहरूको निम्ति मेरो प्रार्थना कन्टिन्यू छ, यहाँहरूको कामको निम्ति, यहाँहरूको हरेक शरीरको वास्ताको निम्ति र सम्पूर्ण विश्वासीजनको निम्ति पनि। आमेन।
आमेन।
जय मसीह। यहाँ समक्ष।